जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 13 पृथ्वीनगर निवासी हजुरआमा हरि माया चापागाइँसँग। आमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी। घरपट्टिको पुस्तामा म मात्रै हो, अरू छैनन् कोही। अब उँधो त छन्, मदेखि उमेर कोही पनि छैनन्। गयो नानी, सकियो दिन। अब आफू पनि कहिले हो माथि पुग्ने, भगवान्ले कहाँ लानुहुन्छ। राम्रो ठाउँमा लैदिए हुन्थ्यो क्यारे। अब के गरिया छ, गरिया छ कि गरिया छैन कि होइन। अब राम्रो काम गरिएको छ भने राम्रै ठाउँमा लैजानुहुन्छ, नराम्रो काम गरे भने नराम्रो ठाउँमा लैजानुहुन्छ। भगवान्को लीला हो, जे जे गर्नुहुन्छ गर्नुहुन्छ।
तर त्यस्तो नराम्रो त कसैलाई केही गरे जस्तो लाग्दैन है आमा?
हजुर,
तर त्यस्तो नराम्रो त कसैलाई केही गरे जस्तो लाग्दैन,
खै केही गरे जस्तो त लाग्दैन के अरे नानी, लाग्दैन।
किनकि यो आत्माले मानेन नि त केही नराम्रो गर्न त है। बाआमाले सिकाउनु भयो यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर है।
त्यही त नि। बा आमाले सानैमा 6 वर्षको थिएँ, आमाले छोडेर जाँदा, बाले छोडेर जाँदा 6 वर्षको थिएँ म।
बित्नुभयो बुवा आमा नै।
बित्नुभयो बा आमा। आमा बितेको 4 महिनामा बा बित्नुभयो।
आमा के भएर बित्नु भएछ
आमालाई पखाला लाएर,
त्यति बेला? अस्पताल नै है आमा?
पखाला अब औषधिको उपचार थिएन नि त नानी, उपचार थिएन औषधिको। पखाला लाएर 1-2 दिनको पखालाले जानुभएको आमा। अनि बा पनि त्यस्तै आमाको टेन्सन भइ भइकन बा पनि जानुभयो।
हजुरलाई कसले हुर्काउनु भयो नि?
मलाई दाइ भाउजूले,
हजुर। ए हजुर कान्छी छोरी,
होइन, म साइली छोरी,
अझ बहिनी पनि हुनुहुन्थ्यो
दिदी बहिनीहरू सबै थिए। म साइली हुँ, दिदीहरू पनि जानुभयो, बहिनी पनि गइन्, म मात्रै छु।
अहिले?
घरपट्टि पनि अब सबै गइसके। देवर 3टा देवरहरू जानुभयो, देउरानीहरू जानुभयो, सबै गइसक्नुभयो, म मात्रै छु बाँकी। अब मलाई लिन ढिला गर्नुभएको, कहिले आउनुहुन्छ भगवान् लिन। हे भगवान्, मलाई लहर फुलको थुमा टिपे यहाँ टपक्क टिपेर भगवान्ले चाहिँ मलाई वैकुण्ठमा लैदिए हुन्थ्यो भन्ने मात्रै भएको आशा। कस्तो छ अब खप्परको कुरा हो, के जाने। दुःख नपाइकन जान पाए हुन्थ्यो। यहाँ पनि अब 3टा छोरी, 2टा छोरा, 5वटा, 12वटा नाति नातिना, 3टा पनातिहरू, 15 जना छन्।
आफ्नो बचपन त याद आउँछ होला नि है?
आफ्नो पहिलाको अलिअलि आउँछ, आउँछ पालापनको।
हजुर हजुरको बालापन के
यस्तो भयो नानी, बालापनको याद चाहिँ सुखको आउँदैन, दुःखको मात्रै आउँछ, सुखको आउँदैन।
कस्तो भयो? होइन, बाआमाले छोडेपछि त
बा आमाले छोडेर जानुभयो, अनि दुःखको मात्रै पल आउँछ, सुखको पल आउँदैन।
केटाकेटीमा साथी त थिए नि, साथीहरू त थिए नि त
हजुर, साथीहरू त थिए होला नि, त्यो साथीहरूको अहिलेको जस्तो महत्त्व साथीहरूको पनि थिएन कि।
हो?
अहिले अब त्यो नि साथी छ, त्यो नि साथी, अब हजुर पनि साथी, सबै साथी। त्यो बेलाको साथी र अहिलेको साथीमा धेरै फरक छ नानी।
भाँडाकुटीहरू खेल्ने, पुतली बनाउने त्यस्तो चाहिँ भयो?
पुतली बनाउने खेलियो, पुतली बनाउने खेलियो, अब यस्तै के अरे भाँडाकुटी नि खेलियो, पुतली बनाउने नि खेलियो, खेलियो त्यो पनि।
गाई बाख्रा चराउन जानुभयो कि नै?
गाई बाख्रा चराउन नि गएँ,
दाजु भाउजूलाई नि आमा बा सम्झेरै बस्नु पर्यो।
बसेँ। दाइ भाउजूलाई नै आमा बा नै सम्झेर बसेँ। अब बाख्रा भेडा चराउनु पर्थ्यो, गाई भैँसी चराउनु पर्थ्यो, दुःख थियो पहाडमा। सुखले हुर्केको मान्छे होइन नानी, दुःखले हुर्केको मान्छे हो म।
जिन्दगीमा सुख आएन र आयो?
आएन, कहिले पनि आएन। मलाई सुखको दिन आएको भन्ने कुरो रिकर्ड अहिलेसम्म छैन केही पनि। सधैँभरि खालि मनमा बोर मात्रै भइरहन्छ, किन हो किन हो। पहिला कुराहरू सम्झ्यो, बा आमालाई सम्झ्यो, दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सम्झ्यो, कस्तो दिन लागेर त सबै गइसके, मलाई मात्रै भगवान्ले किन नलानु होला भन्ने मात्रै आउँछ। बुढौली पाना भएर बस्न ठिक हुँदो रहेछ नानी। मोबाइलमा हेरेपछि त झन् पागलै जस्तो हुन्छ म त।
यस्तै गफ गर्ने साथीहरूसँग भइदिए भयो नि त, आफ्नो मनका कुराहरू बिसाउने साथीहरू भयो नि त।
त्यस्ता मनका कुराहरू बिसाउने साथीहरू पनि छैनन् नानी। अब उखान गर्छन् नि एउटा, बान्ता गरेपछि शान्त हुन्छ भन्ने उखान छ नि,
आहा,
त्यस्तो दुःखको कुराहरू पोख्ने साथीहरू छैनन्।
कोही भएनन्।
छैनन्। अब आफ्नै छोरीहरूसित यसो यस्तो भयो उस्तो भयो भनेर भन्छु, त्यति हो, नत्र अरूसित छैन। छोरा अमेरिका छन्, बुहारी अमेरिका छन्, नातिहरू अमेरिका छन्, एउटा छोराको ठुलो छोराको परिवारै अमेरिका छन्। म के अरे भिसा लगाइदिन्छु आमा आउनुहोस् भनिराखेका छन्। मलाई चाहिँ जान इच्छा लागेन। अब यस्तो के अरे शरीर बाटोमा के भइहाल्यो कि भन्ने पनि हुन्छ। अब आफूले कन्ट्रोल गर्न सकिन्न, दिसा पिसाब लाग्यो भने कन्ट्रोल गर्न सकिन्न। एक फेर गएर आएँ, देखेँ देखेँ देखेर आएँ।
ए, कहिले जानुभएको थियो आमा?
हजुर,
कहिले जानुभएको थियो?
म गएको कति सालमा हो कुनि भयो, अहिले 6-7 वर्ष जति भयो।
ए, एक्लै जानुभएको थियो?
हजुर,
एक्लै जानुभएको थियो र?
थियो एउटा साथी थिए छन त, म भन्दा नि काम नलाउने, ऊ गएर जाने आउने गरिरहेकी हो हुन त, तर म जतिको पनि नै के।
ए,
ल आमा नआत्तिनुहोस् है नआत्तिनुहोस् भन्ने। अब त्यहाँ प्लेनमा ढोका के अरे पिसाब लाग्यो, पिसाब गर्न जान्छु भनेर यसो गइहालेँ, बाहिर लक लाग्यो, अब खोल्न सक्दिनँ। ओहो अब के गर्ने होला, लक लगाइहाल्यो, अब कसले खोलिदिन्छ त होला। अनि यसरी ठोकेँ, ढोकामा ठोकिदिएपछि बाहिरबाट लक खोलिदिएँ र बाहिर निस्केँ।
आत्तिनुभयो, आत्तिनुभयो।
है आत्तिएँ, लक लाग्यो, अब कसो कसो। अनि त्यसो भएर मलाई जान इच्छा छैन। वहाँ पनि नरमाइलो त होइन, सबै हाम्रै यही गङ्गानगर, पृथ्वीनगर, चम्फानगर, देवनगर, पारसनगर, यहाँ यस्ताका नेपाली मात्रै छन् कि हाम्रो बाबुको ठाउँ। त्यहाँ के अरे नेपाली नेपाली छन्, रमाइलो त रमाइलै छ।
कति समय बस्नुभयो नि?
4 महिना बसेँ,
ए, त्यति इन्जेल बस्दा त हतियार लागेन।
लागेन। एउटा आमै छिन्, पुजारी आमै छिन्, तिनीहरूले बिहान जुरुक्क उठेर आमा चिया खानुभयो, ल आउनुहोस् एकछिन हिँडौँ भन्ने, अनि यहाँबाट चोकसम्म लाने, अनि चोकबाट फर्काएर ल्याउने, अनि यता फेरि यता लिएर जाने, चोकसम्म लाने, त्यसो गर्नुहुन्थ्यो।
अहिले चाहिँ यहाँ हिँड्नु हुँदैन बिहान बिहान?
हजुर,
अहिले यहाँ बिहान बिहान हिँड्नु हुँदैन?
हिँड्दिनँ, हिँड्न सक्दिनँ नानी, स्याहाँ स्याहाँ हुन्छ, दम छ,
औषधि खानुहुन्छ?
तान्ने औषधि छ, तान्छु, खाने चाहिँ छैन, तान्ने छ।
ए,
दम छ अलि गाह्रो हुन्छ, यसो निहुरेर काम गर्न गाह्रो हुन्छ, धेरै हिँड्न गाह्रो हुन्छ, हिँड्न।
त्यही पनि मनले काम देख्छ फेरि।
अन्त
पढ्ने रहर त पछि 65 वर्षको उमेरमा।
यहाँमा पढ्ने कुरो त नानी कति हो कति हो, 20 जना थियौँ, 20 जनामा के अरे पढेर पास भएका 4 जना मात्रै हौँ, अरू अरे हाँसे रातिमा ऊ पढ्ने। अब 65 वर्षको उमेर भइसकेको थियो, आँखा पनि अलिक कम देख्थेँ, बत्ती गाडा राखिदिन्थिन् म्याडमहरूले।
लालटिन बालेर पढ्नुभयो? लालटिन बालेर पढ्नुभयो कि यस्तो बत्ती आइसकेको थियो?
होइन, बिजुली नै थियो, बिजुली नै थियो।
65 वर्ष भन्नेको आजभन्दा 20 वर्ष अगाडि।
20 वर्ष अगाडि बिजुली नै थियो। अनि बत्ती गाडा राखिदिन्थे मलाई, पढ्थेँ। अरू हाँस्ने हाँस्ने बस्ने अर्थे, म चाहिँ पढेको पढे अर्थेँ। अनि यसो आकार बनाएर लेख्यो, अलिकति आकार बनाएपछि म्याडमले बुझ्ने सबै मेरो अक्षर। ए यो भएन सानीमा, यो हुन्छ, यस्तो बनाउनु पर्छ भन्ने। अनि यहाँ दिउँसो पनि फुर्सद भएछन्, अम्बिका यो कस्तो भयो हेरिदेऊ त भन्यो। आफूले यसो लेख्यो, यो भएन यो भयो, यो भएन यो भयो भन्ने। अनि कपी लिएर जान्थेँ, देखाउँथेँ। पढ्नको साह्रै रहर लाग्यो, साह्रै रहर लाग्यो। हे भगवान्, मलाई त्यो प्रौढ शिक्षा 65 वर्षमा प्रौढ शिक्षा पढेर पनि मैले किताब हेर्न सक्ने, रामायण पढ्न सक्ने, मोबाइल हेर्न सक्ने, हे भगवान् मलाई कति दिनु हर्ष नै मलाई भने जस्तो लाग्छ नानी, एकदम लाग्छ, हर्ष लाग्छ।
ज्ञान चाहिँ महत्त्वपूर्ण रहेछ क्या है आमा?
हजुर,
त्यो अक्षर चिन्ह चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है।
महत्त्व कति महत्त्व, कति महत्त्व। अनि यहाँ यो गोलिङ त चिन्नुभयो नि त्यहाँ आयो फेरि कोटा, त्यहाँ आयो 3 महिनाको कोटा आयो।
हजुर हजुर हजुर। स्कुल।
त्यहाँ कोटा आउँदाखेरि मैले हिँड्नुहोस् जाम भने, साथीहरूलाई सबैलाई जाम भने, अब मर्ने बेला इङ्ग्लिस पढ्ने भने, मरो त भने गएँ। म गएँ, 2 दिन हाम्रै बुहारीले पढाइन्,
हजुर
अनि एक दिन प्रिन्सिपल सरले पढाउनु भयो, एक दिन प्रकाश सरले पढाउनु भयो।
हजुर।
जम्मा 5 दिन पढेको हो। त्यति 5 दिन गएर पढेकोमा पनि सानो चाहिँ जान्दिनँ, ठुलो चाहिँ इङ्ग्लिसकै अलिअलि एउटा दुईवटा जान्दछु, ABCD जान्दछु।
ABCD। हजुर। अङ्ग्रेजी पढ्ने नै रहर लाग्यो आमा?
होइन, अब कोटा त्यही आएको थियो, कोटा इङ्ग्लिसको आएको हो। अब यस्तो सबैले अब नेपाली पढ्न नसक्नेले इङ्ग्लिस पढ्न जान्छु भन्थे सबैले, उल्ल्याउँथे मलाई।
तर आफ्नो रहर थियो नि त है।
हो त नि, अब 1 2 3 4 भन्ने जानेको थिइनँ, 10सम्म अहिले गन्न पनि जानेको छु।
हजुर।
अनि यो ABCD अलिअलि जान्ने छु।
क ख ग घ पुरै आउँछ।
हजुर, आउँछ।
क ख ग घ पुरै आउँछ। हजुर। कस्तो खुसी लाग्ने है आमा?
मोबाइल हेर्न जाने हो, मैले मोबाइल हेर्न नजाने भए
त्यति नपढे भए त मोबाइल हेर्न नि जानिन्थेन नि आमा।
कहाँ कहाँ पार जाने नै जानिन्न। मोबाइल हेर्न जानेर नजाने भए, किताबहरू हेर्न नजाने भए मैले क्यारेर समय बिताउँथेँ होला, क्यारेर दिन काट्थेँ होला। काम गर्न जान सक्दिनँ, दिनभरि एक्लै घरमा बसेर अब सुत्न नि कति सुत्ने, कस्तो टेन्सन हुन्थ्यो कि
17-18 वर्षको उमेरमा त हजुरको बिहे भयो।
भयो।
त्योभन्दा अगाडि घरकै काम भयो?
घरकै काम नानी, घरकै काम, बाख्रा हेर्ने, भैँसी हेर्ने, घाँस काट्ने, मेलापाताको काम गर्ने। उति बेला त छोरीले पढ्न हुन्न पहिला जान्छ भन्थे नि त।
भन्थे आमा।
अनि छोरीले कहाँ पढ्न हुन्छ, छोरीले पढ्ने होइन, छोराले हो पढ्ने भन्थे।
तर पढ्न त सबैले पढ्नु पर्दो रहेछ।
पढ्नु पर्दो रहेछ त नि, अब के गर्ने।
अनि नि आमा, बिहे हुँदैछ भनेर चाहिँ हजुरले थाहा पाउनुभयो?
थाहा पाएँ। कस्तो लाग्छ कि घरिघरि त यस्तो लाग्छ कि सबैभन्दा यो साइकल सिक्न नपाएको पछुतो लाग्यो एउटा कुरा। अब पढ्नेको रहर थियो, पढ्नेको रहर पुग्यो, अब त्यहाँभन्दा माथि जान सक्दैन थिएँ।
बुवाले चाहिँ के गर्नुहुन्थ्यो नि हजुरको श्रीमानले के?
बुवाले कर्मकाण्ड गर्नुहुन्थ्यो,
हजुर।
अब घरकै यताउता सबै गर्नुहुन्थ्यो।
अब बुहारी भइसके पछाडि सबैले जसरी काम गर्नुहुन्छ त्यसरी काम गर्नु त पर्यो है।
हो त नि, पर्यो
एउटा दकसमा भए पनि डरले भए पनि काम गरियो, पछि आफ्नै जिम्मेवारी आयो होला है, छोराछोरी हुर्काउनु भन्ने त्यसैमा भुलियो है आमा।
पर्यो। हो त नि,
के रहेछ आखिर यो जिन्दगी? 85 वर्षको उमेरसम्म भोगियो नि त।
हजुर
85 वर्षको उमेरसम्म आएर यो जीवन त भोगियो, के के भोगियो के है।
भोगियो, कति भोगियो है, कति भोगियो भगवान्।
सम्झना पनि कस्तो, यति लामो समय है, के के भयो के के भयो जिन्दगीमा।
हो त नि, भयो भयो, कति भयो, के के भयो, के के भयो।
आखिर के रहेछ त आमा जिन्दगी भनेको?
केही रहन्छ नानी, जिन्दगी केही रहन्छ। जति ऊ भएर आए पनि केही रहन्छ जिन्दगी, यस्तै रहेछ। अब के गर्ने, अब लेखे कर्ममा लेखेर आएको कुरा मेटेर पनि मेटिँदैन। जे जे हुन्छ हुन्छ, जे जे गर्छन् भगवान्ले गर्छन्।
अनि नि आमा, त्यो पहिला पहिला मेलापा जाँदाखेरि गाएको गीतहरू याद छ कि छैन अहिले?
खै त्यस्तो गीत त आउँदैन। मेला पर्दा जाँदाखेरिमा के के आइयो, अहिले भर्खर भर्खरै गाएको छ एउटा।
ल सुनाउनु न। हजुरले आफैले रच्नु भएको, आफैले गाउनु भएको, रचेको?
हजुर आफैले बनाएको
हजुर
भनौँ।
हुन्छ।
सबै पाइन्छ धन पैसा भात, केही गरे नि पाइँदैन आमा त, टह टह जुनले घर उज्यालो आमा हुनाले।
कति राम्रो त। तर त्यो अभाव, त्यो खड्किने के जुनसुकै उमेरमा पनि आज यो आफै हजुरआमा भइएछ नि त, आमा भयो हजुरआमा भयो नि त, तर त्यो आफ्नो आमालाई चाहिँ सधैँ सम्झिने है।
हजुर भयो भयो भयो, सम्झिन्छ नानी, एकदम सम्झिन्छ।
यो उमेरमा आउँदा नि आमा भइदिएको भए भन्ने लाग्ने क्या है आमा।
अँ त नि। अनि एउटा भन्न मन लागेको थियो, खै अनि लामो छ, मेल्छ कि मेल्दैन फेरि।
बिर्सिनु भयो? भन्नु न आमा। मिल्छ मिल्छ।
छोरा पायो छोरी पायो सबै विदेश जाने, छोरा पायो छोरी पायो सबै विदेश जाने, बुढा भएका बाबुआमालाई कसले दिन्छ पानी। परिवारको मिठो बोली छैन मन रुन्छ, 80 वर्ष काटेपछि परान गए हुन्छ। उँभोतिर फर्किँदैन उँधो जाने खोला, भगवानकै शरण परम जे जे होला होला, भगवानकै शरण परम जे जे होला होला।
आया, कस्तो मतलब त्यो आफैले मनमा रच्नु भएको।
आफैले रोजेको, आफैले रोजेको। हाम्रो पालामा कस्तो थियो, टिको लाएर के अरे 4 पैसा दिए भने, दसैँ तिहारमा टिको लाएर 4 पैसा दिए भने हातभरि हुन्थ्यो चुरा, 4 पैसाले।
आफै किन्न जानुहुन्थ्यो?
आफै किन्न जान्थेँ, बजार गएर आफै किन्न ल्याउँथेँ, हातभरि चुरा हुन्थ्यो।
बजार नजिक थियो? बिहे नहुँदै पनि?
हँ बिहे नहुँदै हातभरि चुरा हुन्थ्यो।
बिहे नहुँदै पनि?
त्यस्तो थियो जमाना। अब
बिहे भइसकेपछि नि माइती जाम भन्ने बा आमा नै हुनुहुन्न त्यस्तो लाग्थेन?
लाग्छ नि, किन नलाउने, लाग्छ। बाबाआमा हुनुहुन्न, अब दाइ भाइले त्यस्तो पाऱ्यो भनेदेखि यहाँ मुटुमा लागिहाल्छ। किन हो किन हो, मलाई बढी बित्छ क्या।
कति
जसको पनि तपाईँले केही शब्द अलिकति नराम्रो शब्द बोलिदिनु भयो भने मलाई यहाँ बिजिहाल्छ कि, त्यस्तो छ कि मेरो मन।
आफ्नै मन।
एकदम त्यस्तो हुन्छ।
कति सालतिर आउनुभयो आमा चितवन?
हामी आएको त 16 सालमा को प्लट हो यो,
बासँगै आउनुभयो?
के अरे 16 सालमा श्रीमान चाहिँ 16 सालमा आउनु हो, म चाहिँ 20 सालमा आएको।
ए, यता पहिला बुवाले विकास गर्नुभयो अनि यही ठाउँमा आउनु भएको?
विकास गर्नु हजुर,
यही पृथ्वीनगरमै आउनुभयो?
यही ठाउँमा
ए, अहिले चाहिँ दिन कसरी बिताउनुहुन्छ नि आमा?
हजुर।
अहिले दिन कसरी बिताउनुहुन्छ?
अहिलेको दिन बिताउनु त सजिलो छ नानी। किन सजिलो छ भने अब टाढा जानु सक्दिनँ सरसङ्गत मान्ने। अब शुक्रबार यहाँ जान्छु, आइतबार त्यहाँ जान्छु, अनि मोबाइल हेर्छु, के हेर्न मन इच्छा लाग्छ।
बिहान कतिखेर उठ्नुहुन्छ?
बिहान 6-7 बजे उठ्छु।
6 बजेतिर छोराले चिया खान बोलाउँछन् अनि उठ्छु।
पहिले पहिले त 4 बजे उठेर पानी लिन जाने, दैलो पोतो गर्ने, त्यो सबै गर्नुभयो।
4 बजे त सबै काम सक्नु पर्थ्यो पहिला पहिला त। अनि 5 बजे त मेला दाखिल हुनु पर्थ्यो। अचेल त उठ्थिनँ म, 6 बजे 6:30 बजे उठ्छु। त्यहाँ काम गर्न नि सक्दिनँ, आँटेको जति खान नि सक्दिनँ, आँटेको ठाउँमा पुग्न नि सक्दिनँ।
कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ नि आमा जीवन?
हजुर,
जीवन चाहिँ कस्तो खालको चाहनु भएको थियो, कस्तो भइदिए हुन्थ्यो?
अब त यस्तो नानी जीवन त अब के को चाहना छ र? अब ओहो म तन्नेरी हौँला, केही गरौँला, यस्तो काम गरौँला उस्तो काम गरौँला भन्ने हियाउ छैन। हे भगवान्, मलाई आएर फुल टिपे झैँ टिपेर लैजानुहोस्, यति छ मलाई अब।
त्यस्तो के आमा कुनै सम्झने खालका कुराहरू हुन्छ नि आफ्नो जीवनको, त्यस्तो जीवनमा के यस्तो यस्तो घटना घटेको थियो भन्ने खालको त्यो सम्झना लायक कुराहरू के, सुख होस् दुःख होस्, त्यस्ता केही प्रसङ्गहरू छन् हजुरसँग?
हजुर, त्यस्तो अब दुःख, अब रुखबाट नै लडेँ नानी, रुखबाट नै लडेँ, भिरबाट नै लडेँ, खोलाबाट पनि लडेँ, नारायणी खोलाले पनि लगेको हो।
के गर्दा नि आमा?
वैशाख बिखु नुहाउन जाने भन्दा छोरो पेटमा थियो, ठुलो छोरो पेटमा थियो।
ए
अनि ल जाम बिखु नुहाउनु जाने हो आज वैशाख 1 गते जाम भने साथीहरूले सबैको होलीमा लगाइयो, गइयो, जान नहुने रहेछ, गइयो। अनि गएर आफू पानी पनि धेरै थिएन, यति यति पानीमा टाढा नजाऊ है नजाऊ भन्दै थिए साथीहरूले। यति यति पानीमा यसो गरेको त म त चक्कर लाग्छ क्या, लडिहालेछु लैहालेछु भन्ने।
अनि कसले बचायो त?
अनि अर्कै एउटा गुर्सेनी केटी थियो त्यहाँकी, त्यही गुर्सेनी केटी लामो थियो कपाल, ठुलो धागो लाउँथे, त्यो धागोमा समातेर तानेछ मलाई र बाँचेको हो।
अनि भिरबाट चाहिँ कसरी लड्नुभयो त?
घाँस काट्न जाँदाखेरि
अनि रुखबाट नै घाँस काट्न जाँदाखेरि होला?
रुखबाट लड्यो भने घाँस काट्नै जाँदाखेरि हो, भिरबाट लड्यो भने घाँस काट्नै जाँदाखेरि हो।
त्यो मर्न नलेखेपछि आमा?
अँ त नि ए बा होइन, म अस्ति अस्ति मर्नु पर्ने मान्छे हो कि यहाँ यस्तो खप्परमा चाहिँ लाएर टाँका लाउनु पर्ने भएपछि पनि किन बाँचे हामीलाई, किन भगवान्ले लाने बेला होइन नआइज भने के मलाई।
अहिले नि भजन त गाउनुहुन्छ होला नि?
है भजन अलिअलि गाइन्छ होला नि अब साथीहरूसित बसेको बेला।
थोरै गाउनु न हजुरले गाइरहने।
खोइ अब के को रङ्गसङ्गमा गाउन पाएको रमाइलो हुन्छ।
त्यही पनि भगवानको नाम यत्तिकै पनि लिइन्छ नि त, हरे राम हरे कृष्ण भन्नेला।
अब त्यहाँ सरसङ्गतमा भने कति आउँथ्यो कति आउँथ्यो त्यहाँ, अहिले यहाँ भन्नै आउँदैन। हरियो वन भयो गाई चरेमा, भगवानलाई सम्झन्छु आपद परेमा। हरियो भयो वन गाई चरेमा, भगवानलाई सम्झन्छु आपद परेमा। गोकुल छौ कि कृष्णजी वृन्दावनमा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनमा। हाँगा हाँगैमा कृष्ण पाता पातैमा, हामीलाई पनि लैजाऊ राम तिम्रै साथमा। हाँगा हाँगामा राम पाता पातामा, हामीलाई पनि लैजाऊ राम तिम्रै साथमा। हामीलाई पनि लैजाऊ राम तिम्रै साथमा। सम्झिँदै सम्झिँदै आउनुपर्छ।
हजुर हजुर।
विषयले हामीलाई कति भुला छ, जाउन भौ त वैकुण्ठमा ढोका खुला छ। विषयले हामीलाई कति भुला छ, जाउन भक्त वैकुण्ठमा ढोका खोला छ। सम्झिँदै सम्झिँदै आउनुपर्छ।
हजुर।
भजन त जति जति भने नै आउँछ,
अह।
थुप्रै आउँछ। म एउटा शिलाक भन्छु है, त्यसको उत्तर दिनुहुन्छ कि दिनुहुन्न?
हजुर। हस्। हस् हस्, मैले जाने।
दिनुपर्छ नि।
हस् हस्, जानेसम्म दिन्छु।
मैले भन्दै जाँदाखेरि, यसरी भन्दै जाँदाखेरिमा तपाईँले चाहिँ यसरी यो यो हो भनेर सम्झिँदै जानुपर्छ।
अँ।
चप्पल खोजिरहेको
ल ल, हुन्छ हुन्छ।
यो भैँसी किन्न कहाँबाट आयौ, जोतैले सक्दैन यो मालो चिन्न। जान्छ नदीमा खान्छ ठन्ना पानी, बस्छ हालमा बहलाई नहाने। बडा भोगी छैन कुँडा र नुनको, पाइँदैन भैँसी यहाँभन्दा गुनको। चुडाल्दैन दाम्लो खेल्दैन किलो, बसेको थलीमा बनाउँदैन हिलो। ल उत्तर ल्याउन।
यस्तो गाह्रो नि। ल हेर, अब भैँसीकै बयान गर्नुभयो। यो गाउँ खाने कता
मैले भन्दै जाँदाखेरिमा त्यसको त्यो मिलाएर बुझ्नुपर्छ कि।
हुन त हो के रे आमा?
मैले भन्छु नि, मैले बिस्तारै भनिदिन्छु नि, यसरी यसो यसरी यसो भनेर आफूले मिलाउने हो।
कुनै सिम्बोलिक भन्नुभयो कि जस्तो नि लागिरहेछ भैँसीको बारेमा भने। हजुर।
भैँसीको बारेमा हो,
अन्त नि।
भैँसीकै बारेमा हो।
अँ।
म तपाईँले चाहिँ अड्कल गर्नु पर्यो।
हजुर।
कहाँबाट आयो यो भैँसी किन्न, जोतैले सक्दैन यो मालो चिन्न।
जो कोहीले सक्दैन यो माला चिन्न।
जान्छ नदीमा खान्छ ठन्ना पानी, बस्छ हालमा बहलाई नहानी। बडा भोगी छैन कुँडा र नुनको, पाइँदैन भैँसी यहाँभन्दा गुनको।
अलि बिरान्नुभयो।
चुडाल्दैन दाम्लो खेल्दैन किलो, बसेको थलीमा बनाउँदैन हिलो। खै उत्तर?
थाहा भएन आमा, बुझेँ।
कहाँबाट आयो भैँसी किन्न जो हिमाल, त्यहाँसम्म ठिक छ, त्यहाँ केही छैन होइन।
अँ। अँ।
अनि जान्छ खोलामा खान्छ चिसो पानी, बस्छ आहालमा बगाललाई नहाने। खोला गएर पानी खान्छ, कहिले कुरो पिठो खान पाउन्न, बगाललाई कसरी हान्न सकोस्, पावर भए पो हान्न सक्छ।
ए,
तागत भए पो हान्ने,
उखेल्दैन दाम्लो, चुडेल्दैन किलो,
उसँग शक्ति भए पो।
शक्ति नै छैन, बसेको थलीमा पार्दैन हिलो, खान पाएपछि हेर्छ
खाना भए पो धेरै आउँछ र किलो हिलो हुन्छ। त्यसो भन्दाको शब्द बुझ्दै जाने हो कि यता?
अनि त्यसको ठेट अर्थ भनेर त छैन।
छैन।
छैन
मतलब बुझेँ आमा। अँ। अब यस्तो यो सिलोक चाहिँ के भन्दा प्रयोग गर्नुहुन्थ्यो नि आमा?
होइन, यस्तो यस्तो सिलाकहरू भनिन्छ। अब त्यस्तै मैले भन्ने, अब हजुरले उत्तर दिने, यस्तै यस्तै हो।
ए ए ए, हजुरलाई चाहिँ कसले सुनायो त?
ए यस्तै यस्तै जानेको हो, अरूहरूले पनि भनेको सुनेको, सुने भएर पनि जानेको हो।
हजुर। अँ, यस्तै अरू सिलोक पनि आउँछ?
आउँछ अलिअलि। ए बाबा म त छोरी हुँ हजुरकै, दाजु र भाइ सरी, के हो पुण्य मलाई बेचिलका दुर्गन्धी अनुहारभरि। हेर्न साथ हजुरका ती दुइटै हुन् बाम काटिकन, खाई दक्षिणा हात पुष्ट गरनी कस्तो कठोरी मन। बाबाको पनि धर्म यही हो बुझिलेऊ दीर्घायु हेरिकन, छोरी सुम्पन पर्छ फेरि तिमीले आफू बिचारी बन। अल्पायु जाने जाने कसरी कन्या पिताले दिनु, छोरी राणी भई भने कसरी तो सङ्कष्ट भोगी लिनु।
यो पनि त कुनै छोरीले आफ्नो बाबासँग पोखेको दुःख होला नि त।
छोरीले भनेको कुरा हो,
बाल विवाहको विरुद्धमा छ यो।
छोरीले भने हो, एकदमै यस्तै यस्तै हो त नि।
छोरीले आफ्नो दुःख पोखेको होला नि त है। कुण्ठाहरू के।
हातका मैला सुनको थैला के गर्छ धनले, हजुर के गर्छ धनले। सागै र सिस्नु खाएर बस्नु आनन्दी मनले, हजुर आनन्दी मनले। सुनको थैलाले के गर्छ
मुना मदन पढ्नु भएको छ आमा?
हजुर?
मुना मदन पढ्नु भएको छ?
मुना मदन होइन, फिल्म हेरेको छु, पढेको छैन।
ए, त्यहीँबाट सिक्नु भएको यो कुरा?
ए आमा कस्तो रुन्छन् भाइ, कस्तो कति दुःख पाउँछन् त्यो मदनले।
लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको यो।
हो, लक्ष्मीप्रसाद हिजो नि सुनेको हो।
फिल्म हलमा गएर फिल्म हेर्नु भएको छ?
हलमा नि हेरेँ होला, तर हलमा भन्दा घरै धेरै हेरेँ मैले।
हलमा चाहिँ फिल्म हेर्न जानुभयो कि नै?
गएँ, हलमा नि गएँ, जुन हलमा नि हेरेँ, गणेश हलमा नि हेरेँ
कोसँग जानुभयो? पहिला पहिला कुन फिल्म हेर्नुभयो नि आमा?
मैले, कन्यादान हेरेँ, अनि के अरे कर्मयुद्ध हेरेँ, अनि खोइ कुन कुन हेरेँ बिर्सेँ होला अहिले।
हिन्दी पनि बुझ्नुहुन्छ?
अहिले बुझ्छु हिन्दी पनि
ए, हिन्दी फिल्म हेर्नुहुन्छ कि नै नि?
हेर्छु, हिन्दी फिल्म नै हेर्छु,
ए, अनि हिरो हिरोइन चिन्नुहुन्छ?
चिन्छु।
को कसलाई चिन्नुहुन्छ?
हिरो हिरोइनी नेपाल ऊ इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसका के अरे हिन्दीका चाहिँ एउटा उसलाई चिन्छु, कीर्तिक भन्ने, कीर्तिक एउटा, गोविन्द एउटा, अनि बलमान एउटा, यति चाहिँ तिनवटा चिन्छु।
कार्तिक होला, कृतिक, ऋतिक होला। हजुर हजुर हजुर।
अनि अमिताभ बच्चन त चिन्न चिन्ने, त्यो त अब केटी केटी खेले जस्तो हो अमिताभ बच्चन त चिन्छु, अमिताभलाई पनि चिन्छु, अमिताभको छोरालाई पनि चिन्छु, अभिषेकलाई पनि चिन्छु।
अमिताभ बच्चन चिन्नुहुन्न? हजुर। अभिषेक। अनि नेपालीमा?
नेपालीमा राजेश हमाल चिन्छु, अनि राजेश हमाल चिन्छु, के अरे हेर्नुहोस् जम्मै चिनेको छु, 12वटा चिनेको छु, अहिले भन्न नआएको।
शिव श्रेष्ठ,
राजेश हमाल चिन्छु, अनि
श्रीकृष्ण श्रेष्ठ, श्रीकृष्ण।
श्रीकृष्ण चिन्छु, दिलीप रायमाझी चिन्छु, निखिल चिन्छु, अनि के अरे अर्जुन चिन्छु, अनि कस्तो यहाँ सबै हिजो मात्रै सबै सम्झेको,
ए,
धेरै चिन्छु। हिरोइनीहरू पूजा चिन्छु, अनि अस्मिता चिन्छु, जलसा चिन्छु, अनि के अरे हेर्नु चिनेका नि बिर्सेँ कि अहिले त,
छोडिदिनु आमा, केही भएन।
चिनेका नि बिर्सेँ।
केही नै हुन्न, अब उमेरले पनि कहाँ सम्झाउँछ नि।
त्यही त नि, चिनेको छु, धेरै चिनेको छु, सम्झिन्छु।
अहिले अहिले फेरि सम्झिनुहुन्छ, अहिले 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 सम्झिनुहुन्छ, अहिले ठ्याक्कै भन्ने, अहिले यहाँ ठ्याक्कै भन्ने बेलामा फिल्म हेर्दा नि रुनुहुन्छ होला, फिल्म हेर्दा नि रुनुहुन्छ होला हजुर।
त्यहाँ फिल्म हेर्दा नि सम्झिन्छु, धेरै चिनेको छु हिरोइनीहरू। ए रुन्छु फिल्म हेर्दा नि, मुना मदन हेर्दा नि रोएको हो। कस्तै त्यो मुनाले, त्यो मुनाको आमा बाबु बाबु भन्दा भन्दा मुना अब के अरे ऊ त मदन त भोटा गएछन्।
कति दुःख पाइन् भन्ने।
ए त्यो भोटेले औषधि गरेर पठाएर त्यो भोटेले कति माया गरेको त्यो मदनलाई। अनि त्यस्तो गरेर बल्ल बल्ल घर आइपुगेको थियो। घर आइपुग्दाखेरिमा आमाको प्राण गयो, मुनाको पनि प्राण गयो। मदन आऊ मदन आऊ भनेर त्यो सपनामा के त्यो छाया देखाएको, मदन आऊ भनेर चाहिँ बोलाउँछिन् मुनाले। अनि मदन जान्छन् मरिसकेपछि। कस्तो सबै हेरेको छु नानी। म मोबाइल ल्याइदिन्छु, सेयर गरिदिनु त, ल्याइदिउँ
ल ल हुन्छ आमा, पक्नु है, अब म बिदा माग्छु है त।
ल, बिदा ल ल,
कुराकानी गरिदिनु भयो आमालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you नानी, thank you, thank you.
आशीर्वाद दिनुहोस् आमा अब।
आशीर्वाद धेरै धेरै नानीलाई सधैँभरि सुख शान्ति होस्। छोरा पायो छोरी पायो सबै विदेश जाने, बुढापाका बाबुआमालाई कसले दिन्छ पानी। परिवारको मिठो बोली छैन मन रुन्छ, 80 वर्ष काटेपछि परान गए हुन्छ। कमाएको धन सम्पत्ति परिवारको हातमा, पाप पुण्य मात्रै जान्छ केही जाँदैन साथमा। संसार छोडी जानु छ जानलाई, दान गरम हजुर गएर खानलाई। त्यही हो बस्ने, दान गर्ने बस्ने, केही नगर्ने।
हजुर।
म त त्यस्तो पो ठानेको छु।